आनन्द कार्की दाईको हालत त्यस्तै रहेछ।
कृपया सबैजनाले जोरदार ताली फेरि हाम्रो हास्य कलाकार नारायण त्रिपाठीज्यूको लागि।
My God पनि भइरहला। यहाँ जसको श्रीमती हुनुहुन्छ उहाँलाई धेरै धन्यवाद। श्रीमान होला जसले श्रीमतीलाई सपोर्ट गर्नुभएको छ र छोरीहरूलाई जसले सम्मान गरेर त्यो मिस गुरुङमा पठाउनु भएको छ, त्यसकारण आमा बुवालाई धेरै धन्यवाद छ। अगाडि बस्नुभएका आदरणीय मानिने, गुनिने, कुटिने, ठोकिने, हानिने, नमस्कार गरिने सबैजनालाई छ्याजोलो र साउन्ड सिस्टम दाइलाई छ्याजोलो, त्यसै गरी आनन्द कार्की दाइलाई छ्याजोलो, त्यसै गरी सूर्यजीलाई छ्याजोलो, सबैजनालाई छ्या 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 छ्याजोलो। र पछाडि बस्नुभएका आदरणीय कुना काप्ची बस्नुभएका, कुना काप्चीमा टाँसिएर जाडोमा च्यापेर बस्नुभएका प्रेम रोगीहरू तथा अगाडि बस्नुभएका आदरणीय आमा बुवाहरू जो श्रीमतीदेखि वाक्क लाएर आउनुभएका श्रीमानहरू र श्रीमती आज राम्री भए एकछिन हेरौँ भनेर आउनुभएका वात्त परेका श्रीमानहरू र टाउकोदेखि खुट्टासम्म म यहाँ दिदीले दिदी सुनहरू अलिअलि बचाएर राख्नु खोजेर झुलमुलमा हाल विचार गर्नलाई यो हाम्रो गुरुङ भाषामा चाहिँ धेरैदेखि मैले यहाँ दिदीहरूले धेरैजना चेलीबेटीहरूले पनि सुन यहाँदेखि यहाँसम्म, यहाँदेखि यहाँसम्म सबै लाउनु भएको छ। यो कुन सुन हो त्यो त भगवान् जानु होइन। जुन सुन भयो भने 6 महिना ग्यारेन्टी पनि यसलाई बचाएर हेरौँ, किनभने आजकलको जमाना कतिखेर झैझगडा पर्छ केही थाहा हुन्न। त्यसैले प्लिज हाम्रा सम्पूर्ण मिसेस एन्ड मिस गुरुङ परिवारलाई एकचोटि जाओस् तपाईँहरूको हे पशुपतिनाथ भन्यो भने ताली पड्काउनु होला। यस्तो तालले कार्यक्रम अगाडि बढाएको लागेन। हे पशुपतिनाथ, यहाँ पाल्नुभएका सम्पूर्ण आदरणीय नेपाली दाजुभाइ तथा दिदीबहिनी, 77 जिल्लाबाट पाल्नुभएका आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीको आत्मा, हे पशुपतिनाथ, हे बुद्ध भगवान, यति शक्ति आओस्, यति शक्ति आओस्, बुढेसकालमा जाने बेलामा पनि मर्ने गरी हात उठोस्। एकचोटि सबैजनाको आत्मा यति शक्ति आओस् पशुपतिनाथ, जसले कार्यक्रमको लागि ताली बजाउँदैन पशुपतिनाथ, त्यो मान्छेको आत्मा जिन्दगीभर लुत्तै लुतो आओस्। अब हामी कार्यक्रमको अगाडि बढिसकेका छौँ। हामीसँग माझ हुनुहुन्छ सदाबहार सदाबहार नायक तथा गायक ह्यान्डसम भाइ, झट्ट हेर्ने बित्तिकै मेरो आदरणीय आनन्द कार्की दाई, जसलाई उहाँलाई जसले देख्छन् जसले छुन्छन् आनन्दै आनन्द आउँछ। उहाँ आनन्द दाइले एकचोटि उठेर यसो हुन्छ नि दाइ, पछाडि फर्केर यसो चेलीबेटीहरूलाई भर्खर भर्खरलाई यसो नमस्कार। जब दाइले हात हलाउनुहुन्छ, नम्बर दिनुहुन्छ, मेरो नम्बर यति 4 अनि 8 यो 5 है भनेर भन्नुहुन्छ। पहिला पहिला जमाना थियो गायकले नम्बर भन्दा I don't worry please मेरो नम्बर टिप्नु होला प्लिज कम भनेर नम्बर दिन्थ्यो। अहिले त्यसरी हाम्रो दाइले आनन्द दाइको छुट्टै नै जस्तो यो भयो 5, बुझ्नुभयो नि, यो भयो 9। अब तपाईँले आफू त्यसरी नम्बर टिप्नु, दाइले हलाइरहनुहुन्छ 4-5 वटा दिइरहनुहुन्छ, त नम्बर टिप्नु पर्यो त्यति फास्टमा। एउटा जादु हेरौँ, जादु हेरौँ, खोइ आवाजै आएन। यता मात्रै तातो होइन, त्यता पनि तातिनु पर्यो। जहाँ गए नि गुरुङको एकदम नाम छ, यहाँ चाहिँ किन गुरुङको सबै सेलाको? के बेलुका श्रीमतीले गाली गर्छ भनेर नगराएको? खोइ त एकचोटि जोरदारका साथ चिच्याएर म्याजिक हेरौँ, जादु हेरौँ। ओके, यसको लागि एकजना लेडिज अनि कोही एकजना जादुको लागि म इन्भाइट गर्न चाहन्छु। सबै अर्थ वर्ष अर्थ पैसा। ओके, जो आउँदा हुन्छ हजुर, मैले नाम तोकिन हजुर, जो आउँदा पनि एकजना कोही म्याजिक हेर्नको लागि, जादु हेर्नको लागि जो आउँदा पनि हुन्छ हजुर। ए हुन्छ हुन्छ, आउनुहोस् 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 आउनुहोस्, डर मान्नु पर्दैन हजुर, आउनुहोस् प्लिज। उहाँलाई जोरदार तालीले हामी स्वागत गरौँ यस स्टेजको लागि। हामीसँग अलिक समय कम भएको कारणले हामी छिटो कार्यक्रम गर्नेछौँ, अगाडि बढाउनेछौँ। अलिक छिटो आइदिनुहुन्छ, अझ छिटो दौडिनु अलिक फास्ट आइदिन्छ, एक साइड पनि हुन्छ। हजुरलाई यस कार्यक्रममा स्वागत छ मिस एन्ड मिसेस गुरुङमा। हजुरको नाम?
शिला तम्से, शिला तम्से, शिला गुरुङ।
शिला। म त शिला तामसोङमा छुङछुङ भन्नुभयो, मलाई कस्तो अड हो क्या, छाङ सुङ सामसुङ यस्तो भन्दा अलिकति फिलिङ नगर्नु। साथीहरू जुना भएका केटा मान्छे, नभएका केटी मान्छे सबै म्यारिड हुनुहुन्छ, अनम्यारिड?
मान्छे सबै सबै म्यारिड।
हेलो, कुर्सी नै भाग्ने गरी मान्छे ल्याउनु भएको छ नि साथीहरू पनि। केही छैन हजुर, कहाँदेखि आउनु भएको छ?
म सानो बस्ती
यहाँ को हुनुहुन्छ तपाईँको चाहिँ आफन्तहरू
छ बिमा गरौँ।
हुनुहुन्छ? नाम? पेमा गुरुङ चाहिँ। किनभने सबैजना आफ्नो सपोर्टको लागि आइएको छ यहाँ। हाम्रो भन्दा पनि राम्रोलाई सपोर्ट गरौँ यही आशा गर्दछु, किनभने हाम्रो भन्दा पनि राम्रोलाई सपोर्ट गरौँ, अगाडि बढाउँ। गुरुङ परिवारलाई पनि भन्दै अब तपाईँलाई म्याजिक गर्न गएर छ, जादु गरेर छ, हट्टा हट्टा छिटो, अरू बेला छिटो बिस्तारै गर्दै आज तपाईँ म्यारिड हो कि विवाहित?
अनम्यारिड।
हजुर,
अनम्यारिड।
अहिलेसम्म अनम्यारिड बसिरहनु भएको छ? ओ my God, भनेपछि तपाईँको हालत र आनन्द कार्की दाईको हालत त्यस्तै रहेछ। उहाँ पनि अहिलेसम्म अनम्यारिडै हुनुहुन्छ। तपाईँ कति वर्ष पुग्नुभयो? अनि अरू भन्नु पर्दैन के म त्यस्तो मान्छे, मलाई त्यस्तो नसोध्नुहोस्, म त्यस्तो भगाइहाल्ने उठाइहाल्ने त्यस्तो मान्छे होइन म त।
म 40।
लगभग दाइ दुईजना उस्तै उस्तै लगभग आनन्द दाईको लेभलको दाइ, म 41 हजुर 40। दाइ त्यस्तो केही छ भने म दाइ नम्बरसम्म टिप्दा हुन्छ दाइ, होइन? मलाई आनन्द दाइ चिन्नु त हुन्छ नि, बधाई छ दाइ, म चिन्नु हुँदो रहेछ, मैले चिन्नुहुन्छ नि, मनबाट चिन्नुहुन्छ कि त्यत्तिकै भन्नुहुन्छ?
सिङ्गर हो नि त, चिन्छु म।
कस्तो लाग्छ उहाँ तपाईँलाई?
राम्रो हो।
दाइ राम्रो लाग्छ दाइ, मैले कुरा पनि बिस्तारै बिस्तारै बढ्दैछ दाइ, त्यसरी नै अगाडि बढाउनु दाइ। एकैचोटि दाइ ल्याइजानुहोस् भन्ने मिल्दैन दाइ, बिस्तारै बिस्तारै कोट्याउने क्या कुरा दाइ, कोट्याइ कोट्याइ नै थाहा हुन्छ। ओके, म तपाईँलाई म्याजिक गर्न गएर जादु गर्नु छ, उहाँलाई सायद डरले होला, अलि ओर आउनुहोस्, डर मान्नु पर्दैन। ओके, मेरो हात सामु केही त्यस्तो केही छ त्यस्तो होला के चेक गर्नुहोस्, मतलब अनि मजाले चेक गर्नुहोस्, अनि मजाले गर्नु, म फ्रीमा आज मलाई आयोजकले मात्रै पैसा दिएको, अरू पैसा पर्दैन, चेक गर्दा हुन्छ मजाले। अनि मजाले आयो पर्दैन। ओके, अबको म्याजिक सो जादु चमत्कार। अलिकति पसिना लागेको गर्दा अलिकति पसिना पुस्नु जस्तो डर मान्नु पर्दैन, होइन पुस्दा हुन्छ, के फरक पर्दैन। यस्तोमा आएर प्रायः यहाँ केटी मान्छेको जुना आउँदैन, त्यहाँ माथि जुनाहरू मतलब लेडिजको आउँदैन, जेन्ट्सको आउँछ। त्यो माया गर्ने मान्छेले जुना पसिना आउँछ, पुस्दा हुन्छ आनन्दले। यो जादुको रुमाल हो, यो रुमाल जसले छुन्छ त्यो केटी मान्छे जिन्दगीभर आनन्ददायी घर पुग्छ। र यो जादुको रुमाल हो, मैले 10 वर्षदेखि सँगै बोकेर हिँडेको छु। 10 वर्ष अगाडि मेरो हजुरबा बित्नुभयो। हजुरबा बित्दाखेरि चाहिँ त्यतिखेर क्यामेराहरू अलिक कम थिए, मोबाइलहरू कम चल्थ्यो, त्यसले गर्दाखेरि मैले आज हजुरबाको फोटो पनि सँगै, उहाँ बितेर गए पनि उहाँको फोटो सँगै लिएर हिँडेको छु। मेरो हजुरबा देख्नु गइरहेको तपाईँको माझमा, उहाँ नै हो मेरो हजुरबा। उहाँको नाम बम माइला त्रिपाठी। पहिला उहाँको पुर्खली जोरपाटी, सरेर हामी क्षेत्रपाटी, कहिलेकाहीँ हाम्रो आफन्तहरू बस्छन् भैँसीपाटी, वानली वान सबैजना एउटै पार्टी। यो जादुको रुमाल म जतिखेर पाएँ त्यतिखेर युज गर्दिनँ, कहिलेकाहीँ लाग्यो भने मात्रै हो, त्यति युज पनि हुँदैन। र आशिष ए सरी, म त पुरा जोसमा गएछु, अलिक यस्तो हुन्छ किनभने प्रायः केटी मान्छे अनम्यारिड केटी मान्छे छ यो केटीहरूको साँडे त्यो हो, साँडे जस्तो मान्छे होइन, त्यो जस्तो हुन्छ, डोन्ट केही छैन। ओके, म्याजिक the ट्रिकमा आज हामीले उहाँसँग पहिलो भेटसँग हामी उहाँ सामाको सिद्धि आउनुपर्छ। सामाको सिद्धि गुरुङजी पाल्नु भएको छ र उहाँलाई लागि एउटा चिज गर्न गइरहेको छ। डर नमान्नुहोस्, अलि आउनुहोस्, यता फर्किनुहोस्, त्यस्तो डर मान्नु पर्दैन। यो लिनुहोस्, यो के हो हेर्नुहोस्, उता साथीहरूलाई पनि देखाउनुहोस्, तपाईँको साथीहरूलाई के हो यो? हजुर, उहाँले के हो भनेर सोधेको, उहाँले बोतल भन्नुभयो। हिजो तराईमा एकजनालाई सोधेको यो के हो नानी भनेको, अरे दाइ यो त दुर्बिन हो भन्नुहुन्थ्यो। फरक फरक छ, एउटा यो केही होइन, वानली वान पाइप हो। यसमा केही छ हेर्नुहोस् त, खाली वानली वान खाली छ। हामीसँग समय एकदम कम छ, केही छ छैन नि, खाली। यसलाई मैले तल राखेँ। आज संसारमा दुईटा जात छ, एउटा पुरुष अर्को नारी। तामाङ, राई, लिम्बू, बाहुन, छेत्री सबै भनाइ मात्रै हो। रगत सबैको रातो हुन्छ, मन सबैको एउटै हुन्छ। त्यसैले हामी सबै नेपाली हौँ, जातभातलाई नगरौँ। म त्रिपाठी हुँ, तपाईँ गुरुङ हुनुहुन्छ। गुरुङजीलाई मैले केही खुवाउन गइरहेको छु, केही पिर नगर्नुहोस्, म माथि शङ्का पनि नगर्नुहोस्, म त्यो टाइपको मान्छे पनि होइन।
भन्नुहोस् यो के हो? तपाईहरु भन्नुहोस् यो के हो? आवाज पुगेन, के हो यो? कोक। जसले खान्छ कोक त्यसलाई चाँडो लाग्छ रोग। जसले खान्छ पेप्सी त्यो इमरान हासिम जस्तै मान्छे हुन्छ सेक्सी। अलि आउनुहोस्, म उहाँलाई पहिला सुरु कोक खुवाउन चाहन्छु। आ गर्नुहोस्, आ आ होइन, आ गर्नु होइन, कत्रो आ गर्नुभएको छ, आ गर्नु आ गर्नुहुन्छ, भित्र गएर बोतल खोल्नु पर्ने जस्तो। ठिक्कको ठिक्कको आ गर्नुहोस्, अनि आ गर्नु ठिक्क सानो आ। केटी मान्छेले धेरै आ गरेको राम्रो होइन नि, ठिक्क आ गरेको राम्रो हो। अब केटी मान्छे गरेर हाँसेको राम्रो पनि होइन, अलिक गरेर हाँसेको राम्रो। ओके, आ गर्नुहोस्, आवाज पनि निकाल्नुहोस्। मैले उहाँलाई आ गर्नुहोस् भनेको, उहाँ त भैँसी जस्तो। ओके, केही छैन, म्याजिक सो म जादु देखाउँ कि के गर्नु? जादु देखाउँ। पाइपलाई समाउनुहोस् बिचमा, यसलाई होइन त्यसलाई माथि ल्याइदिनुहोस्, यसलाई माथि माथि ल्याइदिनुहोस्, हो माथि ल्याइदिनुहोस् यसरी। ओके, माथि ल्याइदिनुहोस्, माथि, अझै माथि। हो, अब छोप्नुहोस्, बिस्तारै छोप्नुहोस्, अब छोडिदिनुहोस्, रुमाल लिनुहोस्, छोपिदिनुहोस्। हामीसँग अझै समय कम छ, हाम्रो आयोजक हेर्दै हुनुहुन्छ, तर टेन्सन नलिनु, पिर नलिनुहोस्, हामी फटाफट कार्यक्रम गर्नेछौँ नि। अब तपाईँले यहाँ फुकिदिनुहोस्, अब यहाँ फुक्नुहोस्, हेत्तेरी थुक्ने होइन क्या, फुक्ने होइन, फुक्दाखेरि फुकै पऱ्यो। ओके, केही छैन, रमाइलो ठट्टालीको पारामा अब बढ्नु, तपाईँको आवाज चाहियो एकपटक। रुमाल हटाएर जादु देखाऊ कि रुमाल हटाइ देखाऊ? ओके, 1 2 3। कोक छ कि छैन? छ कि छैन? कोक छ कि छैन? एकचोटि अगाडि आउनुहोस्, जोडले फुकिदिनुहोस्, अब फुक्नुहोस् जोडले, त्यसरी बिचमा 1 2 3 झिक्नुहोस्, कोकलाई झिक्नुहोस्, भित्र हात हाल्नु, भित्र हात हाल्नु। के जोरदार ताली पनि म आफै पड्काउँ? Thank you very much. आउनुहोस्, म त बाहुन हो, एकदम प्योर बाहुन हो। बिहान बिहान उठ्ने बित्तिकै जना फेर्छु, बेलुका भएपछि म चाहन्छु सबै। ओम शान्ति, कन्यादान दिन्छ दिन त फर्कान्ति। ओम शान्ति, ग्रह शान्ति, शुभ शान्ति, हरिओम शान्ति, एक माना चामलले घरकी बुढी खान्ती सुहा। ल आजदेखि तपाईँ मेरो, म त्रिपाठी भए पनि त्यस्तो नसोच्नु होला, तपाईँ आजदेखि मेरो दिदी हुनुभएको छ। Thank you very much दिदी, आइदिनु भयो, साथ दिनुभयो, यसको लागि धेरै धन्यवाद। जहाँ गए पनि हजुरको घरमा खुसियाली आइरहोस्, आनन्द जै जस्तै आनन्द जस्तै आनन्द पाइरहोस्, यही कामना गर्न चाहन्छु। यो साल आउँदाखेरि तपाईँले टाढा टाढा हुनुहुन्छ, अर्को साल आउँदा दाइ र आनन्द कार्की दाइ र तपाईँसँगै होस्, यही कामना गर्न चाहन्छु। Thank you very much. उहाँले त्यो नाइ नाइ भन्ने गीत उहाँले गाएको होइन, अर्कोले गाएको हो, त्यो अर्कोले हो। Okay, thank you very much. अब जानुहोस्, केही आउनेवाला दिनेवाला छैन मैले। अब त्यो क्रममा हामीसँग धेरै समय छैन, हामीसँग कार्यक्रम सकिसकेको छ र मेरो कार्यक्रम। त्योभन्दा अगाडि म एकजना व्यक्तिलाई बोलाउन चाहन्छु, मनोज विक, जो संसारको सबैभन्दा होचो कलाकार हाम्रो माझमा हुनुहुन्छ। म उहाँलाई स्टेजमा बोलाउन चाहन्छु। अब हामीले गिनेस बुकको तयारीमा छौँ। उहाँलाई अहिले हाम्रो खगेन्द्र थापा मगर बित्नुभयो र हाम्रो चन्द्रबहादुर डाङ्गी बित्नुभयो, त्यसले गर्दाखेरि दुईजनाले आफ्नो देशको नाम झन्डा फरफराएर देश बिता छोडेर जानुभयो। र हाम्रो माझमा मनोज विक दाइ एउटा दोहोरी गीत एउटा चट्ट पारेर जुनै पनि गीत सुनाउनु। यस is hero. र सबैलाई माया गरिदिनुहोस्, सबैलाई माया गर्नुहोस्। I love you भनिदिनुहोस् ठुलो स्वरले, ठुलो स्वरले। बिचरा माया जत्रो मान्छे छन्, के I love you भन्नु भित्र। ओके, उठेर। ओके, सबैलाई I love you भनिदिनुहोस्, I love you. र उहाँको नाम मनोज विक हो। उहाँ एकदम बागलुङको एकदम दुर्गम गाउँमा हुनुहुन्छ। उहाँका मम्मी बुवा पनि आउनुभएको छ र उहाँलाई अहिले गिनेस बुकको तयारीमा छौँ। हुन त हाम्रो देशमा यस्तै छ स्थिति। हाम्रा चन्द्रबहादुर डाङ्गी जसले देशको नाम कमाएर गए बित्नुभयो, त्यसै गरी हाम्रो खगेन्द्र थापा मगरज्यू आज उहाँ हुनुहुन्छ र उहाँ एउटा बनमेरोको बिमारी पनि हुनुहुन्छ, उहाँका बनमेर भने बित्तिकै हड्डीभित्रको मासिकको रोगी हुनुहुन्छ। र शान्ताजीले मलाई भन्नुभयो, महादेवजी उहाँलाई ल्याउनुहोस्, हामी नेपालीले केही न केही सहयोग गर्न सक्छौँ उहाँको उपचारको लागि भनेर उहाँलाई हामीले सहयोग गरौँ उहाँको लागि। उहाँका मम्मी बाबा बाहिर बसेर एउटा सानो बक्स दिनुभएको छ। आफ्नो इच्छुकले यस्तो व्यक्तिलाई माया गरेर तपाईँको मनले हामी 2-4 रुपियाँ 1-2 रुपियाँ दिँदैमा हामीलाई धर्म हुन्छ। यस्तो व्यक्तिलाई सहयोग गरिदिनु होला। I love you भनिदिनुहोस्। ओके, हाम्रा साउन्ड दाजुको एउटा सानो म्युजिक लगाइदिनुहोस्। हामीसँग आज साउन्ड पनि चेन्ज भएको छ र thank you very much sound system भन्दै ओके म्युजिक ट्र्याक अलि यता आइदिनुहोस्, यहाँ देखेन। नेक्स्ट स्टेज अलिक बढाइदिनु होला है। म्युजिक ट्र्याक हुन्छ जुनै पनि इङ्ग्लिस हिन्दी जे पनि ढाक्चा ढुक्छु उफ्री म्युजिक बजे पुग्छ, त सम्झना नाचिदिन्छु। केही मात्रै हो दाइ, भित्र उचाल्ने कुरा केही छैन, के उचाल्ने आफैले सानो के उचाल्नुहुन्छ। ओके, तपाईँलाई गीत कुनै पनि सङ उहाँको बाबाले आफूले गीत दिँदै हुनुहुन्छ। हजुर उहाँ 18 वर्ष, यदि त्यस्तो हजुरलाई त्यस्तो कुनै इच्छा छ जाई जस्तो लाग्छ भने उहाँको नम्बर पनि टिप्न सक्नुहुन्छ। ओके म्युजिक या दाइ बजाएछ, बजा बजा रोक्नु मैले स्टाइल सकिने आँटिसक्यो। स्लो मोसन, स्लो मोसन टाउकोबाट या। Okay, thank you very much, thank you very much सबैलाई। र यदि सहयोग गर्ने व्यक्तिको इच्छुक हुनुहुन्छ भने बाहिर बक्स राखेको हुन्छ, एउटा तपाईँले चिया खाने खर्च मात्रै उहाँको लागि सहयोग गर्ने भने उहाँ जीवनमा उद्धार हुन्छ भने thank you very much Shantaji र आयोजकजी, जसले यो कार्यक्रममा भाग लिनुभएको सबैजनालाई राम्रोलाई सपोर्ट गरौँ, त्यो हाम्रो भन्दा पनि हामी सबै नेपाली हौँ। यही शुभकामना र सम्पूर्ण अतिथिजीहरूलाई, साउन्ड सिस्टमहरूलाई, त्यसै गरी जजहरूलाई तपाईँको साथ चाहिएको छ, माया चाहिएको छ। प्लिज, नाच्नेको कम्मर दुख्छ, गाउनेको गला सुक्छ, नाच्नेको कम्मर दुख्छ, गाउनेको गला सुक्छ। मनोज तथा शान्ताजी, रजिन दाजु, सम्पूर्ण दर्शकहरूलाई केही दिनु पर्दैन, एकपटक यो कार्यक्रमको लागि जोरदार ताली दिए पुग्छ। Thank you very much. यसै गरी उद्घोषिकाजी, thank you very much. यति हँसिलो फसिलो मोटो ट्याङ्कर हुनुहुन्छ, प्लिज साउन्ड सिस्टम माइक बचाइदिनु आग्रह गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद हाम्रो आदरणीय दाई हास्य कलाकार नारायण त्रिपाठीज्यूलाई र मनोज विकज्यूलाई।